एमाले र माओवादी केन्द्र मिलेपछि अब साइनबोर्ड मात्रै बाँकी रहने भयो, अरू केही चल्ने भएन पछि। त्यस कारणले डराएका छन् भन्ने कुरा केही छैन। त्यसकारण लोकतन्त्र खतरामा पर्यो भन्छन्। लोकतन्त्र खतरामा होइन, लोकतन्त्रका लागि हामी लडेका छौँ, हामीले लडेर ल्याएका हौँ लोकतन्त्र बलिदान दिएर। लोकतन्त्रको कुरा गर्ने बित्तिकै म सोध्न चाहन्छु, लोकतन्त्रको सवालमा, लोकतन्त्रका निम्ति गरेका सङ्घर्षको प्रश्नमा हामीसँग आँखा जुधाएर कुरा गर्न सक्ने नेपालमा कोही छ? छ भने भेटेर पर्दैन, रेडियो टेलिभिजनबाट जवाफ दिए पनि हुन्छ। छ कोही? जेल खटेका भूमिगत बसेका छ कोही? म एमालेको अध्यक्षले सोध्न चाहन्छु नेपाली कङ्ग्रेसका सभापतिजीलाई, 46 सालको आन्दोलनमा लाठी बन्दुकसँग गोलीसँग परवाह नगरेर हामी सडकमा राजतन्त्रका विरुद्ध, पञ्चायतका विरुद्ध सङ्घर्ष गरिरहँदा, नेपालका सडकहरूमा सङ्घर्ष गरिरहँदा अहिलेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुरज्यू कहाँ हुनुहुन्थ्यो त्यस बेला तपाईँ? अरू धेरै नेताहरूले म सोध्न चाहन्छु कहाँ हुनुहुन्थ्यो? अनि उहाँहरूलाई अचानक आयो लोकतन्त्र खतरामा पर्छ। एमाले एक्लैले सटर बन्द गराइदिन लागेको थियो। अब माओवादी केन्द्र पनि मिल्यो। एमाले र माओवादी केन्द्र मिलेपछि अब साइनबोर्ड मात्रै बाँकी रहने भयो, अरू केही चल्ने भएन पछि। त्यस कारणले डराएका छन् भन्ने कुरा केही छैन। त्यसकारण लोकतन्त्र खतरामा पर्यो भन्छन्। लोकतन्त्र खतरामा होइन, लोकतन्त्रका लागि हामी लडेका छौँ, हामीले लडेर ल्याएका हौँ लोकतन्त्र बलिदान दिएर। लोकतन्त्रको कुरा गर्ने बित्तिकै म सोध्न चाहन्छु, लोकतन्त्रको सवालमा, लोकतन्त्रका निम्ति गरेका सङ्घर्षको प्रश्नमा हामीसँग आँखा जुधाएर कुरा गर्न सक्ने नेपालमा कोही छ? छ भने भेटेर पर्दैन, रेडियो टेलिभिजनबाट जवाफ दिए पनि हुन्छ। छ कोही? जेल खटेका भूमिगत बसेका छ कोही? म एमालेको अध्यक्षले सोध्न चाहन्छु नेपाली कङ्ग्रेसका सभापतिजीलाई, देश बनाउनका लागि हामी काम गर्दैछौँ। यस ठाउँको विकासका लागि यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँ युनिभर्सिटी, यी सबै कामहरू हामीले गरिरहेका छौँ। यहाँ मेडिकल कलेज, यहाँ विश्वविद्यालय, यहाँ प्राविधिक शिक्षालयहरू, यहाँ कलेजहरू, इन्जिनियरिङ कलेज, वन विज्ञान, कृषिका यहाँ जुन कलेजहरू छन् तिनीहरूलाई विस्तार गर्ने यी कामहरू हामी गर्छौँ। यहाँको कृषि क्याम्पसलाई विस्तार गर्ने कुरादेखि लिएर तमाम कामहरू हामी गर्छौँ। मैले यहाँका विद्यार्थीहरू भेटेको छु कृषि क्याम्पसका, अरू विद्यार्थीहरू भेटेको छु, अरू शिक्षकहरू भेटेको छु। मलाई खुसी लागेको छ। हामी एउटा राष्ट्र निर्माणको महाअभियानमा, महासङ्कल्पमा अगाडि बढेका छौँ। यस राष्ट्र निर्माणको महाअभियानमा, महासङ्कल्पमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू कुनै भ्रममा पर्न जरुरी छैन। हामी देशका लागि सङ्घर्ष गरेर बलिदान दिएर आएका छौँ। यहाँहरूको साथ पाउनेछौँ हामीले, मैले विश्वास गरेको छु। नेकपा एमाले तपाईँहरूका निम्ति काम गर्छ, तपाईँहरूको साथमा छ, तपाईँहरूको सेवाका निम्ति हो। तपाईँहरूको सेवा नगर्ने, देश नबनाउने हो भने पार्टीको आवश्यकता छैन, छोडिदिए हुन्छ, विघटन गरिदिए हुन्छ त्यस्तो पार्टी। तर त्यो पार्टी हामीले बनाएका हौँ देश सेवाको लागि, देशको विकासको लागि, जनताको सेवाको लागि। त्यसै कारण जसले विरोध गरे पनि वृद्ध भत्ता हामीले सुरु गऱ्यौँ, वृद्ध भत्ता हामीले बढायौँ। अब म ज्येष्ठ नागरिकहरूलाई मेरो सन्देश पुर्याइदिन तपाईँहरूलाई भन्न चाहन्छु घर घरमा, अब यस चुनावपछि 5-5 हजार रुपियाँ सबै ज्येष्ठ नागरिकहरूका हात हातमा, घर घरमा हात हातमा पुर्याइन्छ।
क्षेत्रमा चाहिँ एउटा विकसित मुलुकमा आउने चाहिँ शताब्दी, 21औं शताब्दी 3000 सम्ममा नेपालको दृष्टिकोणले विक्रम सम्वतको हिसाबले आउने चाहिँ 3000 सालसम्म संसारको एउटा विकसित मुलुकमा दर्ता गर्ने योजना वामपन्थीहरूको साझा घोषणापत्रले जारी गरेको छ। र त आवधिक रूपमा हामीले अब आउने पञ्चवर्षीय योजनामा हामीले के के कामहरूलाई फत्ते गर्ने, कसरी हामीले पूर्व पश्चिम रेलमार्गहरूको निर्माण गर्ने, उत्तर दक्षिण रेलमार्गहरूको निर्माण गर्ने, कसरी यहाँ औद्योगिकरण गर्ने, हामीले आउने चाहिँ 5 वर्षमा हामीले 10,000 मेगावाट, 10 वर्षमा 20,000 मेगावाट निकालेर नेपाललाई तीव्र गतिमा चाहिँ औद्योगिकरण गर्ने, यहाँ एउटा आर्थिक क्रान्ति गर्ने आफ्नो घोषणा पत्रमा मार्फतबाट जारी गरेका छन्। र हामीलाई विश्वास छ, आगामी निर्वाचनमा वामपन्थीहरूलाई अत्यधिक मत दिएर, 2/3 भन्दा बढी मत दिएर तपाईहरूले विजय गराउनुहुनेछ र छिटो र छोटो अवधिमा नेपालमा समाजवादको निर्माणमा सुर्खेती जनताले पनि आफ्नो भूमिका चाहिँ निर्वाह गर्नेछ।